सबैजनालाई जय मसीह छ। अनि विशेष गरिकन यो समयमा सामाजिक सञ्जालमा विशेष गरिकन एकदमै हाम्रा जवान भाइहरू जेब र जाबेज भण्डारीको बारेमा धेरैजनाले आफ्नो स्ट्याटसहरू लेखिराख्नु भएको छ, धेरैजनाले भिडियोहरू बनाइराख्नु भएको छ। र विशेष गरिकन चाहिँ साँच्चै नै हाम्रो भाइहरू जेब र जाबेज को जति पनि उहाँको बुवा आमाहरू हुनुहुन्छ, पास्टर, उहाँहरूको घर परिवारमा यति बेला परमेश्वरले शान्ति दिनुभएको होस्। उहाँको घर परिवारमा जति पनि शोक स्तब्ध हुनुभएका ती परिवारहरूमा प्रभुको अनुग्रह प्रशस्तै मात्रामा रहेको होस् भनेर हाम्रो प्रार्थना छ। र विशेष गरिकन चाहिँ आजको दिनमा यहाँहरूसँग हाम्रो भाइ जेब र जाबेजले छोडिगएको एउटा भिडियो हाम्रो बिचमा रहेको छ। पहिला त्यो भिडियोलाई हामी सुन्नेछौँ।
मेरा भावना चरिए होला, करानी बनी बदल्दा पनि बोलेन बरु जति बोलेथ्यो तिमीले जोड्दा म बल्दा पनि म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु। मरिजाउँ कसम मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा। म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु। मरिजाउँ कसम मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा।
पक्कै पनि यो भिडियोलाई तपाईँले हेरिसकेपछि तपाईँले यहाँनिर सामाजिक सञ्जालहरूमा मानिसहरूले उहाँहरूको जुन पोस्टमा चाहिँ रिप भनेर लेखिएको कुराहरू हामी पाउँदछौँ। धेरैजना व्यक्तिहरूले, अब हामी विश्वासीहरूले मात्रै नभएर अविश्वासी जसले ख्रिस्ट येशूलाई विश्वास गर्नुभएको छैन उहाँहरूले पनि श्रद्धाञ्जली, स्वर्गमा बास होस् भनेर, होइन, जब मान्छे बितेर जान्छ अनि स्वर्गमा बास होस् भनेर भनिराखेको कुरा हामी पाउँदछौँ। अनि विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न कुराहरू पोस्ट गरिराखेको कुराहरू हामी पाउँदछौँ। तर आज तपाईँसँग म यो बारेमा छलफल गर्नेछु र कुराकानी गर्नेछु कि हामीले कुनै पनि व्यक्तिको मृत्यु भइसकेपछि रिप लेखेर के त्यो मान्छे स्वर्ग पुग्छ? अब हाम्रो भाइहरू जाबेज र जेबको कुरा छोडौँ, किनभने उहाँहरू अलरेडी ख्रिस्टको घरानाको व्यक्तिहरू हुनुहुन्थ्यो र उहाँहरू पक्कै पनि प्रभुको चरणमा पुग्नु भएको छ भन्ने कुरालाई हामी विश्वास गर्दछौँ। किन भन्दाखेरि यो बाइबल सम्बन्धित कुरा भएको कारणले गर्दाखेरि र विशेष गरिकन चाहिँ आजको दिनमा म यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले ख्रिस्ट येशूलाई पाउनु भएको छैन, तर पनि उहाँहरूले स्वर्गमा बास होस् भनेर, होइन, रिप भनेर, रेस्ट इन पिस, होइन, भनेर लेखेको कुराहरू, आत्माले शान्ति पाओस् भनेर भन्दै गरेको व्यक्तिहरूको लागि चाहिँ विशेष गरिकन यो भिडियो लिएर आएको छु। विशेष गरिकन तपाईँ र मैले यो संसारबाट बिदा भएर गएका व्यक्तिहरूको लागि हामीले यसरी रिप लेखेर के साँच्चै नै त्यो मान्छे स्वर्ग पुग्छ त? यो बारेमा बाइबल धर्मशास्त्रले कसरी बताएको छ भन्ने कुरालाई हामीले जान्नु र बुझ्नु आवश्यकता छ। र विशेष गरिकन हाम्रो भाइहरू जेब र जाबेजले यति बेला विशेष गरिकन उहाँहरू प्रभुको चरणमा जानुभएको छ, तर उहाँहरूको जीवनबाट सुसमाचारको कामहरू भइराखेको म महसुस गरिराखेको छु।
कसरी भन्दै गर्दाखेरि, किनभने उहाँहरूको नामलाई लिएर चाहिँ विशेष गरिकन विभिन्न मानिसहरूले प्रभुको वचनहरूलाई चाहिँ लेखिराख्नु भएको छ, होइन? जुन कुराहरू चाहिँ अरू मानिसहरूले पनि देखिराखेको छ, ओहो विश्वासीहरूको त यो खालको कुराहरू पो हुँदो रहेछ, होइन? एकले अर्कालाई सान्त्वना दिने कुराहरू भनेर एउटा बाइबलको वचनको कुराहरू उनीहरूले अरू मानिसहरूले पनि देख्न पाइरहेको कुरा हामी यहाँनिर पाउन सक्दछौँ। अब यही नै हो उहाँहरूले विशेष गरिकन छोडेर जानुभएको कुरा। र आज हामी बाइबलबाट हेर्नेछौँ कि स्वर्गमा प्रवेश गर्नको लागि चाहिँ हामीले रिप लेखेर मात्रै हुन्छ, रेस्ट इन पिस भनेर मात्रै हुन्छ, हार्दिक श्रद्धाञ्जली हामीले भनेर उहाँहरू स्वर्ग पुग्न सक्छ त? यो बारेमा बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ यो संसारमा तपाईँ र म हुँदै गर्दाखेरि नै स्वर्गमा पुर्याउने बाटो चाहिँ तपाईँ र मैले अपनाउनु पर्छ भन्छ वचनले है। हामी सबैले पाप गरेका छौँ, हामी सबै अधर्ममा छौँ, अनि हामी सबैको पापलाई क्षमा गर्नको लागि चाहिँ प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो र येशू ख्रीष्टलाई हामीले विश्वास गर्नुपर्ने हुन्छ कि येशू ख्रीष्ट चाहिँ मेरो लागि मर्नुभयो, येशू ख्रीष्टले चाहिँ मेरो लागि दुःख र कष्ट सहनुभयो भनेर त्यो कुरालाई चाहिँ स्वीकार्नु पर्यो र आफूले गरेका सबै गल्ती भुलहरूलाई चाहिँ हामीले पश्चाताप गरेर जब हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टलाई हामीले स्वीकार गर्दछौँ भने चाहिँ प्रभु येशू ख्रीष्टले दिनुहुने त्यो उद्धार र मुक्ति चाहिँ तपाईँ हाम्रो हुन्छ। र त्यो व्यक्ति चाहिँ जब उद्धार र मुक्ति स्वीकार गरेको व्यक्ति चाहिँ यो संसारबाट बिदा भएर जान्छ भने ऊ चाहिँ सिधै, होइन, प्रभुको चरणमा पुग्दछ अथवा स्वर्गमा पुग्दछ। र किनभने स्वर्गमा पुग्ने बाटो नै को हुनुहुन्छ त? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 14:6मा यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हो, त्यो पिता परमेश्वर, त्यो सृष्टिकर्ता परमेश्वर, सारा ब्रह्माण्डको मालिकको चरणमा तपाईँ, त्यो परमेश्वर कहाँ तपाईँ पुग्नु हो भने चाहिँ तपाईँले ख्रीष्ट येशूको बाटोलाई तपाईँले पछ्याउनु पर्दछ। ख्रीष्ट येशूको बाटोलाई, ख्रीष्ट येशूको बाटोमा तपाईँ हिँडेको हुनुपर्दछ भनेर बाइबलले लेखेको छ। यहाँबाट हामीले के कुरा थाहा गर्छौँ भन्दाखेरि चाहिँ हामीले रिप भनेर, रेस्ट इन पिस, स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस् भनेर हामी जीवित मान्छेले भन्दै गर्दाखेरि, जति नै कुरा लेख्दै गर्दाखेरि पनि त्यो कुराले कुनै पनि प्रभाव पार्न सक्दैन। यदि त्यो मान्छेले यो संसारमा हुँदाखेरि ख्रीष्टलाई पाएको छ भने त्यो मान्छे चाहिँ स्वर्ग पुग्न सक्छ, यदि छैन भने त्यो मान्छे स्वर्ग पुग्न सक्दैन भन्ने कुरा बाइबलले स्पष्ट लेख्दछ। प्रेरित 4:12मा हामीले हेऱ्यौँ भने अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन, अर्को कुनै नाउँ दिएको छैन। अब कुन नाउँ दिएको छ भन्दाखेरि चाहिँ ख्रीष्ट येशू नाउँ है, उद्धारकर्ता, मुक्तिदाता। जब ख्रीष्ट येशू यो संसारमा जन्मनलाई, होइन, तयारी अवस्थामा हुनुहुन्थ्यो, स्वर्गदूत आएर उहाँको आमा मरियमलाई, होइन, कन्या मरियमलाई भन्नुहुन्छ, अनि उहाँको बुबालाई भन्नुहुन्छ, होइन, योसेफलाई भन्नुहुन्छ कि तिमीहरूले चाहिँ, होइन, तिमीले चाहिँ एउटा पुत्र जन्माउनेछौ, उहाँको नाम येशू राख्नेछौ। येशू नाउँको अर्थ नै के हो त? मुक्तिदाता हो है। यस कारणले गर्दाखेरि मुक्ति पाउनु हो भने, होइन, यो मुक्ति पाएर चाहिँ स्वर्गमा प्रवेश हुनु हो भने चाहिँ येशू ख्रीष्टलाई हामीले चाहिँ अपनाउनु पर्छ भन्ने कुरा प्रेरित 4:12ले पनि हामीलाई सिकाउँदछ। हिब्रू 9:27मा हामीले हेऱ्यौँ भने यसरी लेखिएको छ, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ है। हामी सबैको मृत्यु हुन्छ। मृत्यु पछाडिको त्यो जीवनमा तपाईँहरूमा पुग्नको लागि चाहिँ के हुनुपर्छ भन्दा हामीले त्यो स्वर्गमा पुर्याउने बाटो चाहिँ चिनेको हुनुपर्छ है। अनि आज त्यो बाटो है, हामीले हिन्दू विशेष गरिकन बुद्धिस्ट धर्ममा हेऱ्यौँ भने चाहिँ जब मान्छेको मृत्यु हुन्छ अनि त्यो घेवा गरेर चाहिँ मरेको मान्छेले चाहिँ स्वर्गमा पुर्याउँछ भन्छ है। तर मरिसकेपछि हामीले केही पनि गर्न सक्दैनौँ है। मरिसकेपछि त्यो मान्छे गयो, केही पनि गर्न सक्दैनौँ। उसको लागि जति नै रोए पनि, उसको लागि जति नै कराए पनि, जति नै जेसुकै गरे पनि, हामीले जेसुकै गरे पनि त्यो मान्छेले जस्तो कर्म गरेको छ उसले त्यस्तै फल पाउँछ। भनेको मतलब उसले ख्रीष्ट येशूलाई विश्वास गरेको छ भने ऊ स्वर्ग पुग्न सक्छ, यदि होइन भने ऊ स्वर्ग पुग्दैन भनेर बाइबलले स्पष्ट भनेको छ है। एकचोटि उसको मृत्यु हुन्छ, त्यसपछि इन्साफ, सिधै इन्साफमा। त्यो बाँकी मृत्यु भइसकेपछि गर्ने धर्म कार्यहरूले के भूमिका केही पनि खेल्दैन। हामीले जीवित मान्छेहरूले गरेको धर्म कार्यले मृतक मान्छेलाई केही पनि फाइदा हुँदैन है। अनि यूहन्ना 3:16 ले भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हो, त्यो अनन्त जीवन दिनको लागि चाहिँ येशू ख्रीष्ट आउनुभयो। आज तपाईँ त्यो अनन्त जीवनभित्र प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँले जीवित हुँदाखेरि नै, यो संसारमा तपाईँ रहँदाखेरि नै ख्रीष्ट येशूको बाटोलाई तपाईँले पछ्याउनु आवश्यकता छ र तपाईँले ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकारेको हुनुपर्छ भन्ने कुरा आजको बाइबलको सन्देश म तपाईँको लागि राख्न चाहन्छु। हामीले आजको दिनमा के कुरा बुझ्यौँ भने हामीले मरिसकेको व्यक्तिको लागि रेस्ट इन पिस भनेर लेखेर, आत्माले शान्ति पाओस् भनेर लेखेर केही फाइदा छैन। र त्यो व्यक्तिको नाउँमा हामीले जतिसुकै दान दक्षिणा पुण्यको काम गरे पनि, धर्मकर्मका काम गरे पनि त्यो व्यक्तिको लागि केही हुनेवाला छैन। त्यो व्यक्ति अथवा भनौँ हामी यो संसारमा हुँदाखेरि नै ख्रीष्टलाई धारण गरेको हुनुपर्छ भन्ने कुरा विशेष गरिकन हाम्रो भाइहरू होइन, जेब र जाबेजको जीवनबाट हामीले यो कुरालाई बुझ्न सक्छौँ कि उहाँहरू ख्रीष्टमा हुनुहुन्थ्यो, यस कारणले गर्दा उहाँहरू प्रभुमा विश्राम लिनुभएको छ र उहाँहरूले हाम्रो लागि एउटा शिक्षा छोडेर जानुभएको छ। र अर्को एउटा विशेष कुरा म तपाईँको लागि भन्न चाहन्छु है, उहाँहरूको जीवनबाट हामीले के कुरा पनि सिक्न सक्छौँ भन्दाखेरि हामी कतिजनाको एउटा सोचाइ र बुझाइ के हुन्छ भन्दाखेरि चाहिँ हामी जवान अवस्थामा हुँदाखेरि चाहिँ मोज मजाको जीवन जिउने होइन, मोज मजाको जीवन जिउने, त्यसपछि अलिकति बुढो भइसकेपछि चाहिँ बल्ल धर्म कार्यतिर लाग्नुपर्छ भनेर हाम्रो सोच, हाम्रो विचारहरू आउँदछ। तर यहाँनिर हाम्रो भाइहरूको उदाहरण हामी देख्न सक्छौँ कि उहाँहरू एउटा जवान अवस्थामा हुँदाखेरि नै प्रभुको घरमा जानुभयो। भन्नको खोजेको कुरा के हो भन्दाखेरि चाहिँ हामीले यदि म बुढो भएर धर्म कार्य गर्छु, असल काम गर्छु, अहिले चाहिँ मेरो आफ्नो इच्छा अनुसारको जीवन जिउँछु भनेर हामी सोच्छौँ भने हामी गलत हुन सक्छौँ। किन? किन भन्दाखेरि भोलिको दिनमा हामी त्यो उमेरसम्म हामी नपुग्न पनि सक्छौँ होइन। भोलिको दिनमा हामी त्यो उमेरसम्म नपुग्न सक्छौँ। यस कारणले गर्दा जुन समय, जुन मौका तपाईँ र मैले पाएका छौँ, त्यो समय, त्यो मौकामा तपाईँ र मैले चाहिँ प्रभुको महिमा गर्नुपर्छ, प्रभुको सेवा गर्नुपर्छ। र प्रभुको वचनले भन्छ, जवान अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर भनेर भनेको छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ एक असल जीवन जिएर प्रभुको महिमाको कामहरू गर्नुपर्दछ। र भोलि गरौँला, पछि गरौँला भन्यो भने त्यो भोलि र त्यो उमेर तपाईँ र मेरो लागि नआउन पनि सक्छ भन्दै आजको वचन म यही नै राख्न चाहन्छु। यदि तपाईँलाई कुनै पनि प्रतिक्रियाहरू तपाईँ राख्न चाहनुहुन्छ भने एकदमै निर्धक्क भएर तपाईँले तपाईँको आफ्नो मनको कुराहरू राख्न सक्नुहुन्छ। अनि प्रभुले तपाईँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। र विशेष गरिकन हाम्रो जोएल भण्डारी जो पास्टर हुनुहुन्छ, उहाँको घर परिवारमा प्रभुको शान्ति, प्रभुको अनुग्रहलाई बोल्दछु। र यो भिडियोबाट यहाँहरूसँग म छुटिन चाहन्छु। फेरि पनि हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।